लोकसेवाले विगतमा बारम्बार सोध्ने गरेको रिपिटेड प्रश्नहरूलाई थप फरक ढङ्गले करेक्सन गरेर यस भिडियोमा झन्डै 50 भन्दा बढी र उत्तरसँग थप सामग्री लिएर आएको छु। यसै भिडियोबाट तपाईँ आफ्नो तयारी के कति छ चेक पनि गर्न सक्नुहुन्छ। यसमा नयाँ भेटिएका कुराहरू टिपेट गर्नुहोला। सुरु गरौँ आजको भिडियो। पहिलो प्रश्न यस प्रकार रहेछ, वातावरण संरक्षणका लागि पोल्युटर पेज प्रिन्सिपल प्रदूषकले क्षतिपूर्ति तिर्नुपर्ने सिद्धान्त कुन अवधारणासँग सम्बन्धित छ? अप्सन ए औद्योगिक विकास, अप्सन बी दिगो विकास, अप्सन सी सहरीकरण, अप्सन डी भूमण्डलीकरण। यसको सही उत्तर के छ? यसको सही उत्तर रहेछ बी दिगो विकास। बी दिगो विकास सही उत्तर यसको रहेछ। योसँग सम्बन्धित दिगो विकाससँग सम्बन्धित यो विशेष कुराहरू टिप्पणी गर्नुहोला साथीहरू। यो सिद्धान्तले वातावरणीय विनाश गर्ने व्यक्ति वा संस्थालाई जिम्मेवारी बनाउँछ। अर्को, प्रदूषणका कारण प्राकृतिक वा जनस्वास्थ्यमा पुगेको क्षतिको पुनर्स्थापना गर्न लाग्ने खर्च सरकार वा समाजले नभई सम्बन्धित प्रदूषकले नै तिर्नुपर्छ। यो कुरा पनि नेपालको संविधानमा उल्लेख गरेको छ। एक त दिगो विकाससँग सम्बन्धित भइ नै हाल्यो, अर्को कुरा यो कुरा चाहिँ हाम्रो संविधानको मौलिक हकमा पनि यो कुरा निर्दिष्ट गरेको छ। नेक्स्ट प्रश्न छ हाम्रो, सन् 1987मा हाम्रा साझा भविष्य our common future प्रतिवेदन कसले प्रस्तुत गरेका थिए? अप्सन यस प्रकार छ, A Maurice Strong, option B Brundtland, C Kofi Annan, D Wangari Maathai. यसको सही उत्तर छ option B Gro Harlem Brundtland. Gro Harlem Brundtland. यसको सम्बन्धित कुराहरू यस प्रकार छ, टिप्पणी गर्नुहोला साथीहरू, किनभने यस्ता यस्ता पोइन्टहरूमा हाम्रो क्वेसन सोधिने गरेको छ। अब योसँग सम्बन्धित यो प्रश्नसँग सम्बन्धित कुराहरू दिएको छ। सही उत्तर चाहिँ ग्रो हार्लेम ब्रुन्ट हो। योसँग सम्बन्धित के रहेछ भने एउटा यो प्रतिवेदन विश्व वातावरण तथा विकास आयोग World Commission on the Environment and Development WCED ले प्रस्तुत गरेको हो। छ। यस आयोगको अध्यक्ष नर्वेकी तत्कालीन प्रधानमन्त्री ग्रो हार्लेम ब्रुन्ट भनेको थिइन् भने त्यसैले यस प्रतिवेदनलाई ब्रुन्टल्यान्ड रिपोर्ट पनि भनिएको छ। अर्को कुरा छ यहाँ के हो यो our common future? यो दिगो विकासको सस्टेनेबल डेभलपमेन्टको अवधारणालाई विश्वव्यापी रूपमा परिभाषित र स्थापित गर्ने एक ऐतिहासिक प्रतिवेदन हो। यसले दिगो विकासको सबैभन्दा प्रसिद्ध परिभाषा दिएको छ र योसँग सम्बन्धित कुराहरू यहाँ पनि दिएका छ। यो our common फ्युचरको परिभाषालाई यसरी पनि प्रस्तुत गरिएको छ एउटा भनाइबाट, आगामी पुस्ताको आवश्यकता पूर्ति गर्ने क्षमता सम्झौता नगरी वर्तमान पुस्ताको आवश्यकता पुरा गर्ने नै दिगो विकास हो भनेर कसले भनेको? ग्रो हार्लेम ब्रुन्टल्यान्डले भनेको हो। क्लियर भयो साथीहरू? अब नेक्स्ट प्रश्न, लेप्चा सङ्ग्रहालय कुन जिल्लामा अवस्थित छ? Option A Ilam, option B Panchthar, option C Sankhuwasabha, option D Solukhumbu. यसको सही उत्तर रहेछ इलाम। यसको सही उत्तर के छ? इलाम रहेछ। नेपालको प्रमुख सङ्ग्रहालयहरू राष्ट्रिय सङ्ग्रहालय काठमाडौँमा छ, नारायणहिटी दरबार सङ्ग्रहालय काठमाडौँ, लेप्चा सङ्ग्रहालय इलाम भइ नै हाल्यो, थारू सङ्ग्रहालय दाङ, मगर सङ्ग्रहालय रोल्पा, गुरुङ सङ्ग्रहालय कास्की पोखरा, तामाङ सङ्ग्रहालय नुवाकोट, नेवार सङ्ग्रहालय पाटन सङ्ग्रहालय भनेर पनि भनिन्छ यसलाई ललितपुर, मिथिला कला सङ्ग्रहालय धनुषा, शेर्पा संस्कृति सङ्ग्रहालय सोलुखुम्बु। यसरी गरेर जम्मा हाम्रो सङ्ग्रहालय यहाँ दिएको छ। तपाईँहरू चाहेको भए यसलाई टिपोट पनि गर्न सक्नुहुन्छ। जम्मा 1 2 3 4 5 6 7 8 9 10 वटा सङ्ग्रहालय यहाँ थप प्रस्तुत गरेका छौँ। आशा छ यो एक्जामको तयारीको लागि हजुरहरूलाई सहयोग दिनुहुनेछ। नेक्स्ट प्रश्न हाम्रो रहेछ, सिद्धार्थ राजमार्ग कुन देशको सहयोगमा निर्माण गरिएको हो? सिद्धार्थ राजमार्ग अप्सन यस प्रकार छ, A America, option B Bharat, option C चीन, अप्सन डी बेलायत। यसको सही उत्तर हुन जान्छ साथीहरू भारत। यसको सही उत्तर छ भारत। भारतसँग सम्बन्धित कुरा अझै थप कुराहरू यस हामी चाहिँ लिएर आएका छौँ। यो भारत सहयोगी देश हो भने मार्ग नै भैरवादेखि रूपन्देही, भैरवा रूपन्देहीदेखि पोखरा कास्कीसम्म छ। अनि यसको महत्त्व के छ भने तराईलाई पहाडसँग जोड्न प्रमुख राजमार्ग रूपमा लिएको छ यसलाई। नेक्स्ट प्रश्नतर्फ जाउँ।
बाह्रमासे नाच कुन समुदायको नाच हो? Option A Limbu, option B Tamang, option C Tharu, option D Satar. यसको सही उत्तर छ option C Tharu. Option C Tharu, यसको राइट आन्सर थारू हो। अब त्यसरी हाम्रो नेक्स्ट प्रश्न छ हाम्रो, गुरुङ जातिको घरको भित्तामा कोरिने एक प्रकारको भित्ते चित्रलाई के भनिन्छ? ए भित्ते चित्र, अप्सन बी किराँती चित्र, अप्सन सी पौवा चित्र, अप्सन डी थन्का चित्र। यसको सही उत्तर छ साथीहरू पुराती चित्र। अप्सन बी पुराती चित्र। अप्सन बी पुराती चित्र। योसँग सम्बन्धित थप कुराहरू यस प्रकार रहेछ। पौवा चित्रकला नेवार समुदायले कपडामा देवी देवताको चित्र बनाउँछ भने पौवा चित्र है। यसको कुरा गर्दाखेरि पौवा चित्रको कुरा गर्दा पौवा चित्रकला नेवार समुदायले कपडामा देवी देवताको चित्र बनाउँछ, त्यसलाई पौवा चित्र भनिन्छ भने थङ्का चित्र भनेको तिब्बती बौद्ध परम्परा अनुसार कपडामा बनाइने टाँगेर पूजा गरिने धार्मिक चित्रकला हो। टाँगेर पूजा गरिने धार्मिक चित्रकलाहरू भनेको यो कसको रह्यो भने हो थङ्गा चित्रको। अनि पुराती चित्र त भइहाल्यो, गुरुङ जातिले घरमा भित्तामा कोरिने एक प्रकारको भित्ति चित्र हो। थप विशेष कुराहरू लिएर आएको छ साथीहरू, टिपोट गर्नुहोला। अब नेक्स्ट प्रश्न, सार्क राष्ट्रमध्ये कति राष्ट्रिय झन्डामा चन्द्रमा अङ्कित छ? सार्क राष्ट्रहरूको झन्डामध्ये कति राष्ट्रमा चन्द्रमा अङ्कित छ? अप्सन ए छ 2, option be 3, option C 4, option D 5। यसको सही उत्तर रहेछ अप्सन बी 3वटा। अप्सन बी 3वटा। अप्सन बी 3वटा। यस प्रकार छ। एउटामा छ मालदिप्समा, अर्को नेपाल भइ नै हाल्यो, अर्को पाकिस्तान। त्यसो नेक्स्ट प्रश्न छ हाम्रो छ, बिमस्टेकको चौथो शिखर सम्मेलन कहाँ भएको थियो? बिमस्टेकको चौथो शिखर सम्मेलन कहाँ भएको थियो? अप्सन यस प्रकार छ, A Bharat, option B Thailand, option C Nepal, option D Sri Lanka. यसको सही उत्तर छ सी नेपाल। चौथो सम्मेलन कहाँ भएको? नेपालमा काठमाडौँमा भएको हो। र थप कहाँ कहाँ भएको हो? थप कहाँ भएको छ साथीहरू? थप यस प्रकार छ। पहिलो फर्स्टमा भएको छ शिखर सम्मेलन, फर्स्ट शिखर सम्मेलन जुलाई 2004 कहाँ भएको? थाइल्यान्डमा भएको हो भने सेकेन्ड शिखर सम्मेलन 13 नोभेम्बर 2008मा भएको हो, नयाँ दिल्लीमा, इन्डियाको नयाँ दिल्लीमा। अनि तेस्रो शिखर सम्मेलन 4 मार्च 2014मा भएको हो, कहाँ भएको भने नेपियौडा म्यानमारमा। त्यसपछि चौथो शिखर सम्मेलन नेपालमा भएको हो, जुन कहिले भएको भन्नाले 30 देखि 31 अगस्त 2018 काठमाडौँ नेपालमा भएको हो। अनि पाँचौँ शिखर सम्मेलन 30 मार्च 2022 कहाँ भएको? कोलम्बो श्रीलङ्कामा, जुन कि भिडियो कन्फरेन्सको माध्यमबाट भएको हो। अनि छैटौँ शिखर सम्मेलन कहाँ भएको हो भने 4 अप्रेल 2025 ब्याङ्ककको थाइल्यान्डमा भएको हो। यो रिपोर्ट गर्नु होला, एकदम इम्पोर्टेन्ट छ, योसँग सम्बन्धित प्रश्नहरू पनि सोधिराखेको छ। नेक्स्ट प्रश्न हाम्रो, संयुक्त राष्ट्र सङ्घको महासभामा भाग लिने दोस्रो प्रधानमन्त्री को हुन्? दोस्रो प्रधानमन्त्री पहिलो थाहा होला साथीहरू। अब अप्सन पढौँ त, A Tanka Prasad Acharya, option B BP Koirala, option C Manmohan Adhikari, option D Krishna Prasad Bhattarai. यसको सही उत्तर रहेछ सी मनमोहन अधिकारी, सी मनमोहन अधिकारी। र थप कहाँ कहाँ भएको कि विशेष कुराहरू यहाँ छ। पहिलो बीपी कोइराला प्रथम हैन, उनले सन् 1960 15औं महासभामा पहिलो पटक प्रधानमन्त्रीको हैसियतमा सम्बोधन गरेका थिए भने, अनि दोस्रोमा छ मनमोहन अधिकारी, दोस्रोको हो मनमोहन अधिकारी। लामो अन्तरालपछि सन् 1995 50औं महासभामा उनले भाग लिएका थिए। यो पनि टिपोट गर्नु होला, धेरै इम्पोर्टेन्ट छ। कहिले भाग लिएको थियो भने 50औं महासभामा भाग लिएको थियो मनमोहन अधिकारी। त्यसपछि छ अन्य प्रधानमन्त्रीहरू पनि भाग लिएका छ। त्यसपछि विभिन्न समयमा निम्न प्रधानमन्त्रीहरूले महासभामा सम्बोधन गरेका थिए। त्यसमा गिरिजाप्रसाद कोइराला विभिन्न समयमा, अनि कृष्णप्रसाद भट्टराई 1999मा, अनि पुष्पकमल दाहाल प्रचण्ड सन् 2008, 2016 अनि 2023मा तीनचोटि, अनि माधव कुमार नेपाल सन् 1909मा, सुशील कोइराला सन् 2014मा, केपी शर्मा ओली सन् 2018 र 24मा दुईचोटि गर्नुभएको छ उहाँहरू सम्बोधन। त्यसै गरी नेक्स्ट प्रश्न हाम्रो छ, नेपालको 183औं कूटनीतिक सम्बन्ध कायम भएको मुलुक कुन हो? 183औं कूटनीतिक सम्बन्ध कायम भएको मुलुक कुन हो? अप्सन यस प्रकार छ। अप्सन ए बेलायत, option B Kiribati, option C चीन, अप्सन डी भारत। यसको सही उत्तर छ, पक्कै पनि मिलाउनु भयो होला साथीहरू, यसको अप्सन छ बी किरिबाटी, बी किरिबाटी। अनि कुन कुन हो हाम्रो कूटनैतिक सम्बन्ध कायम गरेको, कहिले कहिले कुन डेटमा भनेर यहाँ मैले यो टोपिक टिपोट गरेर अहिले हजुरहरूलाई समक्ष पेस गरेको छु। पहिलोमा छ बेलायत, 1816मा सम्बन्ध कायम भएको मिति यो हो। अनि त्यसपछि दोस्रोमा संयुक्त राज्य अमेरिका 1947 अप्रेल, त्यसपछि छ 3 नम्बरमा भारत 1947 जुन 23मा 13मा, अनि छ चौथो नम्बरमा छ फ्रान्स 1949 अप्रेल 20मा, अनि त्यसपछि पाँचौँ नम्बरमा छ चीन 1955 अगस्त 1मा। अनि थप जानकारीहरू यस प्रकार छ। हालसम्म सन् 2026 को सुरुवातसम्म नेपालको विश्वको 183 भन्दा बढी मुलुकहरूसँग कूटनीतिक सम्बन्ध गाँसिसकेको छ। अनि पछिल्लो समय 2024 जुलाई 18मा सम्बन्ध कायम भएको 183 राष्ट्रिय किरिबाटी हो। यसरी बुझ्न सकिन्छ। यो टिपोट गर्नुहोला साथीहरू, धेरै इम्पोर्टेन्ट छ लोकसेवाको एक्जामको दृष्टिकोणले। प्राय प्राय यो सेक्टरसँग सोधिएको अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग सम्बन्धको विषयहरू टपिकहरूमा धेरै नै प्रश्न रिपिट गरेर सोधिरहेको छ। त्यसैले नेक्स्ट प्रश्न रहेछ साथीहरू, हरगौरी विवाह, कुचबिहारी नाटक, सङ्गीत चन्द्र श्लोकसार सङ्ग्रह जस्ता ग्रन्थहरूको रचना कसले गरेका थिए? कसले गरेका थिए रचनाहरू? ए अप्सन यस प्रकार छ, A Narendra Malla, option B Jagjyoti Malla, option C Yog Narendra Malla, option D Bhupendra Malla. यसको राइट आन्सर रहेछ, Jagjyoti Malla. Jagjyoti Malla, option B Jagjyoti Malla. यसको जगज्योति मल्ल यसको राइट आन्सर रहेछ साथीहरू। अनि उनले हरगौरी विवाह, कुञ्जबिहारी र मुदित कुवलयाश्व जस्ता प्रसिद्ध नाटकहरू लेखेका थिए। भनेको सङ्गीत र नृत्यमा उनको विशेष रुचि थियो र उनले सङ्गीत सम्बन्धी सङ्गीतसार नाम ग्रन्थहरूको रचना समेत गरेका थिए। त्यसरी अर्को प्रश्न छ हाम्रो, नेपाल सम्बतलाई हटाई विक्रम सम्वत 1960 देखि विक्रम सम्वत पुनः प्रचलनमा ल्याउने व्यक्ति को हुन्? भनेको नेपाल सम्बतलाई हटाउने र विक्रम सम्वत 1960 देखि विक्रम सम्वत पुनः प्रचलनमा ल्याउने व्यक्ति को हुन्? यी व्यक्तिहरू तल रहेछ, यसमध्येमा कुन हो साथीहरू? अप्सन ए रहेछ Chandra Shamsher, option B Bir Shamsher, option D Pratap Malla, option C Anshu Verma. कसले ल्याएको हो 1960 देखि? हो, पक्कै पनि मिलाउनु भयो होला साथीहरू। यसको सही उत्तर रहेछ option A Chandra Shamsher, option A Chandra Shamsher. कहिले ल्याएको यस इतिहास पनि छ, कहिले ल्याएको भने यो सम्वत आजभन्दा करिब 2082 वर्ष अघि अनि भनेको 57 ईसा पूर्व सुरु भएको मानिन्छ। अनि भारतको उज्जैन राजा विक्रमादित्यले शकहरूमाथि विजय प्राप्त गरेपछि आफ्नो नामबाट यो सम्वत चलाएका थिए। अनि अर्को रहेछ नेपाल सम्वत र शक सम्वत चन्द्रपात्रो लर्नर क्यालेन्डरमा आधारित थिए, जसमा महिनाहरू घटबढ भइरहन्थे। विक्रम सम्वत सूर्यको गतिमा आधारित र सोलर क्यालेन्डर भएकोले गते र तारिक मिलाउन सजिलो भयो। त्यसैले यसको उपयोग हुनुको कारण, यसलाई प्रचलित ल्याउनुको कारण पनि यही हो साथीहरू। यो टपिक किन ल्याएको हो भनेर सोद्धाखेरि कहिलेकाहीँ यसै प्रश्नलाई मोडिफाई गरेर सोधियो भने किन ल्यायो, विक्रम सम्वत ल्याउनुको कारण के हो? यही कारणले गर्दा हो। यो एकदम टपिक एकदम इम्पोर्टेन्ट छ। यति किन ल्यायो विक्रम सम्वत, कसले ल्यायो भने पनि किन ल्यायो, के कारणले ल्यायो भनेर यो हो। होइन, भारतको उज्जैन के कारणबाट यो चाहिँ विक्रम सम्वत आउनुको के कारण के हो भने विक्रम आदित्यको नामबाट आएको कारणले गर्दाखेरि यो विक्रम सम्वत पर्न गएको हो। यो कहिले ल्यायो भनेको 1960 देखि विक्रम सम्वत पुनः प्रचलनमा ल्याएको हो। नेक्स्ट प्रश्न साथीहरू, चन्द्र शमशेरले करिब 36,70,000 रुपैयाँ खर्च गरेर अमलेखगञ्ज एउटा सहर बसालेका थिए। निम्नमध्ये के को लागि हो? कति खर्च गरेको? 36,70,000। यो एमाउन्ट चाहिँ हजुरहरूले याद गर्नुपर्ने हुन्छ। अनि के को लागि खर्च गरेको यो? अप्सन ए छ त्रिचन्द कलेज बनाउन, अप्सन बी सती प्रथाको अन्त्य गर्न, अप्सन सी मुक्त गरिएका दासहरूलाई बसाल्न, अप्सन डी भव्य सिंहदरबार बनाउन। यसको सही उत्तर के छ? यसको सही उत्तर छ मुक्त गरेको, अप्सन सी मुक्त गरिएका दासहरूलाई बसाल्न, मुक्त गरेको दासहरूलाई बसाल्न। थप विशेष कुराहरू पशुपतिनाथको यसमा अझै पनि सोधिएको छ विगतका प्रश्न लोकसेवाको एक्जामहरूमा के भनेको छ भने यो कुन ढुकुटीबाट यो कुन ढुकुटीबाट खर्च गरेको भने पनि सोधिएको छ। पशुपतिनाथको गुठी र सरकारी ढुकुटीबाट खर्च गरेर दासहरूलाई मुक्त गराएका थिए। एउटा यो भयो। अर्को छ मुक्त गरिएको दासहरूलाई बसाल्नका लागि उनले बारा जिल्लामा, यो चाहिँ कहाँ छ? यो अमलेखगञ्ज कहाँ छ? अमलेखगञ्ज कहाँ छ? बारा जिल्लामा। कुन जिल्लामा? बारा जिल्लामा। कहिलेकाहीँ सोधिन्छ यसलाई। एउटा सहर बसाले जसको नाम अमलेखगञ्ज राखियो, हैन। त्यसपछि अर्को छ उनले विक्रम सम्वत 1981 माघ 14 गते टुडीखेलबाट दास प्रथा अन्त्यको घोषणा गरिएका थिए। झन्डै कतिजना 60,000 दासहरू यसबाट मुक्त गराएका थिए। इम्पोर्टेन्ट छ। कहिलेकाहीँ दास प्रथालाई दासहरूलाई मुक्त गराएको छ भने त्यो कति एमाउन्ट कति सङ्ख्यामा थियो भने 60,000, 60,000को हाराहारीमा दास प्रथा दासहरूलाई मुक्त गराएको थियो। त्यसरी अर्को नेक्स्ट प्रश्न छ हाम्रो छ, स्वतन्त्र भारतको भ्रमण गर्ने नेपालका प्रथम प्रधानमन्त्री को हुन्? स्वतन्त्र भारत, जब भारत चाहिँ स्वतन्त्र भयो, आजाद भयो, त्यतिखेरको हाम्रो नेपालका प्रथम प्रधानमन्त्री को हुन्थ्यो भ्रमण गर्ने? अप्सन ए प्रकार छ मातृका प्रसाद कोइराला, अप्सन बी छ Manmohan Adhikari, option C Lokendra Bahadur Chandra, option D Krishna Prasad Bhattarai. यसको सही उत्तर रहेछ साथीहरू Matrika Prasad Koirala, option A Matrika Prasad Koirala. थप कुराहरू छ मातृका प्रसाद कोइराला, थप कुराहरू यसमा मैले लिएर आएको छुइनँ साथीहरू। अर्को प्रश्न छ हाम्रो, जगज्योति मल्ल कुन मल्ल राजाका राजा थिए? राज्यका राजा थिए। जगज्योति मल्ल कुन मल्ल राज्यका राजा थिए? Option A Kathmandu, option B Bhaktapur, option C Gorkha, option D Patan. यसको सही उत्तर छ option B Bhaktapur, option B Bhaktapur. त्यसरी नेक्स्ट प्रश्न छ हाम्रो, नेपालको पहिलो जलविद्युत आयोजना फर्पिङ जलविद्युत कसको पालामा निर्माण भएको हो? फेमस छ यो जलविद्युत, फर्पिङ जलविद्युत आयोजना कसको पालामा निर्माण भएको थियो? अप्सन ए छ Raja Tribhuvan, option B Chandra Shamsher, option C Prithvinarayan Shah, option D Juddha Shamsher. यसको सही उत्तर छ अप्सन बी चन्द्र शमशेर। नेपालमा बिजुली आएको पनि चन्द्र शमशेरको पालामा र फर्पिङ जलविद्युत आयोजना बनाएको कसको पालामा भनेको चन्द्र शमशेरको पालामा। अप्सन बी चन्द्र शमशेरको पालामा फर्पिङ जलविद्युत योजना बनाएको हो। र फर्पिङ जलविद्युत विक्रम सम्वत कहिले बनेको छ भने विक्रम सम्वत 1968मा नेपालको पहिलो जलविद्युत आयोजना फर्पिङ पावर हाउस उनकै पालामा बनेका हो। एउटा यो भयो। अर्को छ यसले नेपालमा पहिलो पटक बिजुली ल्याएको पनि हो। कुन जलविद्युत योजनाबाट नेपालमा बिजुली आएको भनेको फर्पिङबाट। यो पनि नोट गर्नुहोला साथीहरू। नेक्स्ट प्रश्न छ हाम्रो, जगज्योति मल्लले लेखेको कुन नाटकमा शिव र पार्वतीको विवाहको कथा छ? ए मुदित पुवाला स्याउ, हैन, बी स्वास्यानी, या अप्सन सी हरगौरी विवाह, डी कुञ्ज बिहारी। यसको सही उत्तर रहेछ के छ सही उत्तर साथीहरू? मिलाउन सक्नुहुन्छ। यसको सही उत्तर रहेछ हरगौरी विवाह, अप्सन सी हरगौरी विवाह, हरगौरी विवाह राइट आन्सर यो रहेछ। त्यसरी अर्को प्रश्न छ, नेपालको भ्याली अफ the स्लोपोड हिमचितुवाको उपत्यका भनेर कुन क्षेत्रलाई चिनिन्छ? Option A Kanchenjunga, option B हुम्लाको लिमी उपत्यका, अप्सन सी लाङटाङ उपत्यका, अप्सन डी फुक्सुन्डो उपत्यका। यसको सही उत्तर रहेछ फुक्सुन्डो। यसको सही उत्तर रहेछ फुक्सुन्डो, डी नम्बरको फुक्सुन्डो। र यससँग सम्बन्धित छ, नेपालमा हिमचितुवाको सङ्ख्या 397 रहेको अनुमान गरिएको छ। यो पनि एउटा यो नोट गर्नुहोला। त्यसपछि छ वासस्थान कहाँ छ भने यो नेपालको उत्तरी हिमाली भेगमा 3000 देखि 5500 मिटरसम्मको उचाइमा पाइन्छ यो हिमचितुवा।
अर्को विशेष पोइन्ट छ नेपालको जान्नुपर्ने कुरा हो योहरू साथीहरू। नेपालका लगभग 16वटा हिमाली जिल्लाहरूमा यसको उपस्थिति छ हिमचितुवाको। मुख्य क्षेत्र भनेको फोक्सुण्डो, राष्ट्रिय निकुञ्ज, डोल्पा अन्नपूर्ण संरक्षण क्षेत्र, मानाङ र मुस्ताङ र कञ्चनजङ्घा संरक्षण क्षेत्र र मकालु वरुण राष्ट्रिय निकुञ्ज, यतिहरूमा यो ठाउँहरूमा विशेष गरेर पाइन्छ हिमचितुवा। नेक्स्ट प्रश्न छ हाम्रो, विश्व सबभन्दा गहिरो गल्छी अन्ध गल्छी कुन नदीले बनाएका छ? कुन नदीले बनाएको हो यो? A Trishuli, option B Arun, option C Bhotekoshi, option D Kaligandaki. यसको सही उत्तर रहेछ कालीगण्डकी, डी कालीगण्डकी, डी नम्बरको कालीगण्डकी। कालीगण्डकी बनाएको कुन गल्छी? अन्ध गल्छी। त्यसरी हाम्रो यसमा अझ थप कुराहरू यसमा लिएर आएको साथीहरू, यो प्रश्नसँग जान्नुपर्ने कुराहरू। अन्ध गल्छी विश्वको सबभन्दा गहिरो गल्छी मानिन्छ, एउटा यो भयो। अर्को यो म्याग्दी जिल्लाको दाना भन्ने ठाउँमा अवस्थित छ अन्ध गल्छी, म्याग्दी जिल्लाको दाना, म्याग्दी जिल्लाको दाना भन्ने ठाउँमा अवस्थित छ। अर्को छ नदी, यो गल्छी कालीगण्डकीको नदीले बनाएको हो, एउटा भइ नै हाल्यो। अर्को छ पहाडहरू, यो गल्छी दुईवटा विशाल हिमालहरू धौलागिरी 8167 मिटर र अन्नपूर्ण प्रथम 8091 मिटरको बिचमा रहेको छ। एकदम इम्पोर्टेन्ट हो, यो पनि नोट गर्नुहोला। धौलागिरी र अन्नपूर्ण दुवै हिमालको बिचमा छ यो गल्छी। कुन गल्छी? अन्ध गल्छी। ल नेक्स्ट प्रश्न छ, नेपालको प्रामाणिक समय 86 डिग्री 15 मिनट पूर्वी देशान्तरलाई आधार मानिएको छ। यो रेखा कुन जिल्लामा छ? यो त यो पनि जान्नुपर्ने कुरा मैले इन्क्लुड गरेको छु र क्वेसन रहेछ यो कुन जिल्लामा छ? अप्सन ए छ Ramechhap, option B Sindhupalchok, option C छ सोलुखुम्बु, अप्सन डी दोलखा। यसको सही उत्तर के छ? यसको सही उत्तर रहेछ साथीहरू दोलखा, अप्सन डी दोलखामा छ, दोलखामा छ है। यसको थप कुरा छ, गौरीशङ्कर हिमाल दोलखा जिल्लामा पर्छ। गौरीशङ्कर हिमाल कहाँ पर्छ? दोलखा जिल्लामा। जुन गौरीशङ्कर हिमाललाई नै नेपालको प्रमाणिक समय आधार मानिएको छ नि त हो। अनि यो कुन जिल्लामा छ भने त दोलखामा भयो। अनि दोलखामा कुन हिमाल छ? गौरीशङ्कर हिमाल। यो गौरीशङ्कर हिमाल कहाँ छ भने त्यो पनि अझ अलिक अस्पष्ट भयो कहाँ छ, दोलखामा छ भनेर। अनि यो जसलाई आधार मानि नेपालको समय तय गरिएको छ। अर्को छ यो जिल्ला बागमती प्रदेशमा पर्दछ र यहाँ प्रसिद्ध भीमसेन मन्दिर पनि हो। एकदम इम्पोर्टेन्ट छ। भीमसेन मन्दिर कहाँ छ भने, भीमसेन मन्दिर कहाँ छ भनेको योसँग जोडिएको हो। कुनसँग जोडिएको छ भने हाम्रो गौरीशङ्कर हिमालसँग जोडिएको कारणले गर्दाखेरि यो पनि इम्पोर्टेन्ट छ यो। नेक्स्ट प्रश्न हाम्रो, नेपालको कुन जिल्लालाई एक बास्केट अफ नेपाल, एक बास्केट अफ नेपाल भनिन्छ? A Kaski, B Chitwan, C Rupandehi, D Jhapa. यसको सही उत्तर रहेछ, यसको के छ सही उत्तर साथीहरू? चितवन, बी नम्बरको चितवन, बी नम्बरको चितवन। चितवनलाई नेपालको एक बास्केट अफ नेपाल पनि भनिएको छ। साथीहरू एउटा यो क्वेसन भयो। अनि अर्को छ हाम्रो अर्को प्रश्न, नेपालको कुन हिमाललाई सिल्भर माउन्टेन भनिन्छ? कुन हिमाललाई सिल्भर माउन्टेन भनिन्छ? सिल्भर माउन्टेन उपनामले पनि चिनिन्छ भनेको छ। नेपालको कुन जिल्लालाई सिल्भर माउन्टेन नामले पनि चिनिन्छ? Option A Makalu, option B Cho Oyu र अप्सन सी अन्नपूर्ण प्रथम, अप्सन डी धौलागिरी। यसको सही उत्तर रहेछ धौलागिरी, डी नम्बरको धौलागिरी। सिल्भर माउन्टेन भनेको धौलागिरी, सिल्भर माउन्टेन भनेको धौलागिरी। नेक्स्ट प्रश्न हाम्रो, नेपालको कुन जिल्लालाई प्राकृतिको वरदान भनेर चिनिन्छ? कुन जिल्लालाई प्राकृतिक वरदान भनेर चिनिन्छ? Option A Manang, option B Mustang, option C Kaski, option D Chitwan. यसको सही उत्तर छ अप्सन सी कास्की। कास्की जिल्लालाई प्राकृतिकको वरदान भनेर चिनिन्छ, अप्सन सी कास्की। यसको अब प्रसिद्ध छोरोल्पा हिमताल कुन जिल्लामा अवस्थित छ? A Solukhumbu, option B Dolakha, option C Rasuwa, option D Manang. यसको विशेष थप कुराहरू यस प्रकार छ। स्थान यो ताल दोलखा जिल्लाको गौरीशङ्कर संरक्षण क्षेत्र अन्तर्गत रोलाङविङ उपत्यकामा पर्छ भने उचाइ यो प्रसिद्धको सतहबाट करिब 4580 मिटरको उचाइमा अवस्थित छ। नेपालकै ठुलो हिमताल रोल्पा ताल भनेको सबभन्दा ठुलो हिमताल मध्येमा एक मानिन्छ। छोरोल्पा हिमताल नेपालकै सबभन्दा ठुलो हिमताल मध्येमा एउटा हो। यसको सही उत्तर त तपाईँहरूलाई थाहा भइहाल्यो, प्रसिद्ध रोल्पा ताल कुन जिल्लामा छ भनेर हो, दोलखामा, अप्सन बी दोलखामा पाइन्छ। त्यसै गरी नेक्स्ट प्रश्न छ। नेक्स्ट प्रश्न हाम्रो यस प्रकार छ, नेपालको कुन नदीलाई उत्तरगङ्गा उपनामले पनि चिनिन्छ? उत्तरगङ्गा नेपालको उत्तरगङ्गा उपनामले चिनिने नदी हो। यस प्रकार रहेछ option A Sanibheri, option B Thulibheri, option C Kaligandaki, option D Rapti. यसको सही उत्तर छ सानीभेरी, अप्सन ए सानीभेरी। त्यसरी नेक्स्ट प्रश्न छ हाम्रो, दक्षिणबाट उत्तरतर्फ बग्ने नेपालको एकमात्र नदी कुन हो? A Bagmati, B Karmanasa, option C Karnali, option D Koshi. यसको उत्तर त भइहाल्यो कर्मनासा। यसको राइट आन्सर हो कर्मनासा। दक्षिणबाट उत्तरतर्फ बग्ने एउटा नेपालको मात्रै नदी हो कर्मनासा, जुन कि यो नदी ललितपुर जिल्लाको दक्षिण भेग भएर बग्छ। दक्षिण भेग भएर ललितपुर जिल्लाको दक्षिण भेग भएर बग्छ यो नदी। अनि विशेष कुराहरू छ, ललितपुर र भक्तपुरको सिमानाका रूपमा पनि यसलाई चिनिन्छ। कसलाई? कर्मनासालाई। ललितपुर र भक्तपुरको सिमानाको रूपमा जोडिएको जोडिने भएकोले सिमानाको रूपमा पनि यसलाई चिनिन्छ। अर्को छ, भारतमा बग्ने कर्मनासा नदी उत्तर प्रदेश र बिहारको सिमाना भएर बग्छ। अनि यो नदी विन्ध्याचल पर्वतबाट निस्किएर अन्ततः गङ्गा नदीमा मिसिन्छ। कहाँ मिसिन्छ? गङ्गामा मिसिन्छ। तर कहाँ भयो? यसको उद्गम स्थल कहाँ हो? विन्ध्याचल, विन्ध्याचल पर्वत। इम्पोर्टेन्ट छ है। कर्मनासा नदी उल्टो बग्ने, नेपालमा उल्टो नदी उद्गम स्थल कहाँ छ? यो पनि घुमाएर सोध्न सक्छ यो प्रश्न। कर्मनासा नदी विन्ध्याचल पर्वतबाट उद्गम स्थल हो अनि सङ्गम कहाँ हुन्छ? गङ्गामा हुन्छ। इम्पोर्टेन्ट छ यो। नेक्स्ट प्रश्न छ हाम्रो, नेपालको सबैभन्दा लामो र ठुलो हिमनदी क्रमशः कुन हो? क्रमशः ठुलो र लामो। अप्सन ए खुम्बु र लाङटाङ, अप्सन बी लाङटाङ र खुम्बु, अप्सन सी वरुण र खुम्बु, अप्सन डी खुम्बु र वरुण। यसको सही उत्तर के छ? यसको सही उत्तर छ बी, बी रहेछ, बी लाङटाङ र खुम्बु, लाङटाङ र खुम्बु। सबैभन्दा लामो हिमनदी भनेको लाङटाङ हिमनदी हो भने सबैभन्दा ठुलो क्षेत्रफल आधारमा हिमनदी खुम्बु हिमनदी हो। लामो लाङटाङ र ठुलो, नोट गर्नुहोला, कन्फ्युजन गर्छ यो दुईटाले। अनि अर्को छ खुम्बु हिमनदी सगरमाथा क्षेत्र सोलुखुम्बुमा पर्दछ भने लाङटाङ हिमनदी रसुवा जिल्लामा अवस्थित छ। कहाँ पर्छ दुवै, यो पनि यहाँ मैले नोट गराइदिएँ हजुरहरूलाई। यो नोट गरेर राख्नु होला, भोलि एक्जाममा सोधिरहँदाखेरि कन्फ्युजन हुन सकिँदैन। यो सम्भावित प्रश्नहरूबाट पनि यो सम्भावित प्रश्नले बनाउन सकिन्छ यसबाट। जस्तै नेपालको सबभन्दा लामो ठुलो नदी कुन जिल्लामा छ पनि सोध्न सकिन्छ। अर्को यो नदी कुन जिल्लामा भए छ त्यो पनि सोधियो। अनि सबभन्दा हिमनदी लाङटाङ नदी ठुलो कुन हो सानो कुन हो भनेर क्रम अनुसारले पनि यसरी पनि मिलाउन सकिन्छ। अर्को प्रश्न छ, नेपालको प्रमाणिक समय ग्रिनविच मानक समय GMT भन्दा 5 घन्टा 45 मिनट छिटो छ, यो कहिलेदेखि लागू गरिएको हो? यो लागू गरेको कहिलेदेखि हो? कुन ठाउँ हो, कुन ठाउँ मानेर प्रमाणिक समय हामीले तय गरेको छ त्यो त हामीलाई थाहा छ, र कहिले लागू गरियो? अप्सन यस प्रकार छ, ए 2042 वैशाख 1 गते, अप्सन बी 2045 पुस 1 गते, अप्सन सी 2040 चैत 1 गते, अप्सन डी 2050 वैशाख 1 गते। यसको सही उत्तर रहेछ के? यसको सही उत्तर रहेछ 2042 वैशाख 1 गते, अप्सन ए, अप्सन ए छ, अप्सन ए। नेक्स्ट प्रश्न छ, नेपालको सबभन्दा उचाइमा रहेको सदरमुकाम कुन हो? Option A Simikot Humla, option B Gamgadhi Mugu, option C Jomsom Mustang, option D Khalanga Jumla. यसको सही उत्तर रहेछ Simikot Humla, Simikot Humla, Simikot Humla, option A Simikot Humla. यसको राइट आन्सर यो साथीहरू सिमीकोट हुम्ला। यसको सिमीकोट हुम्ला सडक सञ्चालनले नजोडिएको मानसरोवर र कैलाश पर्वत जाने पर्यटकको प्रवेशद्वारको रूपमा पनि चिनिन्छ सिमीकोटलाई। कहिलेकाहीँ सोधिन्छ के अरे कैलाश पर्वत जाने बाटो कुन ठाउँ हो, कुन सदरमुकाम भएर जान सकिन्छ, त्यो पनि सोध्न सकिन्छ। या त सिमीकोट हुम्ला सडक सञ्चालन नजोडिएको मानसरोवर र कैलाश पर्वत जाने पर्यटक प्रवेशद्वारको रूपमा पनि चिनिने ठाउँ कुन हो पनि सोध्न सकिन्छ। यो सिमीकोट हो। अर्को जोमसोम मुस्ताङलाई यसलाई हावा चल्ने सहर पनि भनिन्छ। यसलाई जोमसोम मुस्ताङलाई मुस्ताङ, जोमसोमको मुस्ताङ भने जसलाई हावा चल्ने सहरको रूपमा पनि चिनिन्छ। अनि यहाँ शालिग्राम शिला पाइन्छ भने मुक्तिनाथ मन्दिर जाने मुख्य बिन्दु पनि यही हो। यही हो नेपालको सदरमुकाम सिमीकोट हुम्ला भनेको सदरमुकाम मुक्तिनाथ मन्दिर जाने मुख्य बिन्दु पनि यसैलाई मानिन्छ साथीहरू, यही हो। अर्को प्रश्न छ, सप्तकोशी नदीको सबैभन्दा ठुलो र सानो सहायक नदी क्रमशः कुन हो? क्रमशः ए अरुण र लिखु, अप्सन बी सुनकोशी र तमोर, अप्सन सी दुधकोशी र इन्द्रावती, अप्सन डी अरुण र इन्द्रावती। यसको राइट आन्सर के छ साथीहरू? यसको राइट आन्सर रहेछ अरुण र इन्द्रावती। अरुण र इन्द्रावती। यसको राइट आन्सर डी नम्बरको अरुण र इन्द्रावती हो। त्यसरी नेक्स्ट क्वेसन छ साथीहरू, अरुण र इन्द्रावती। नेक्स्ट प्रश्न छ हाम्रो, नेपालको सबभन्दा ठुलो मानव निर्मित ताल इन्द्र सरोवर कुन जिल्लामा पर्छ? इन्द्र सरोवर नेपालको ठुलो मानव निर्मित, मानवले बनाएको इन्द्र सरोवर कुन जिल्लामा छ? Option A Kaski, option B Makwanpur, option C Chitwan, option D Dhanusha. यो मकवानपुरमा पर्छ साथीहरू, Option B Makwanpur, option B मकवानपुरमा पर्छ साथीहरू। कहिलेकाहीँ हामीलाई सोधिन्छ नेपालको सबभन्दा ठुलो मानव निर्मित ताल कुन हो? कहिलेकाहीँ सोधिन्छ हाम्रो मानव निर्मित ताल इन्द्र सरोवर कुन जिल्लामा पर्छ? त हाम्रो मकवानपुर जिल्लामा हो साथीहरू। इन्द्र सरोवर नेपालकै सबभन्दा ठुलो मानव निर्मित ताल हो। यो कुलेखानी जलविद्युत आयोजनाका लागि बनाइएको जलाशय हो। के को लागि बनाएको थियो भनेको कुलेखानी जलविद्युत योजना। अब कहिलेकाहीँ यसो सोधिन्छ तपाईँलाई, कुलेखानी जलविद्युत योजनाका लागि निर्माण गरिएको ताल कुन हो? त कुन ताल हो? इन्द्र सरोवर। कहिलेकाहीँ उल्टो पुल्टो सोधिन्छ, कहिलेकाहीँ जोडा मिलाउनु भनिदिन्छ। जोडा मिलाउँदाखेरि यस्ता कुराहरू एकदम जान्नु एकदम जरुरी हुन्छ, किनभने यही सब कुराहरू बृहत जानकारी छैन भने तपाईँ जोडा मिलाउन सक्नु पनि सक्नुहुन्न। त्यसपछि हाम्रो काठमाडौँ उपत्यकाबाट नजिकैको प्रमुख पर्यटक मुख्य गन्तव्य पनि यही हो। अनि कुलेखानी नदीको थुनिएर यो ताल बनेको हो भनेको कुलेखानी नदी, कुन नदी? कुलेखानी नदीकै थुनिएर यो ताल बनेको हो। त्यसैले यसलाई के भन्छ, ठुलो मानसरोवरको रूपमा लिएको हो र कुलेखानी नामबाटै यसलाई नाम परेको छ। कुलेखानी जलविद्युत योजना केबाट भएको? कुलेखानी नदीको थुनिएर यो ताल बनाएको हो र त्यो कुलेखानी नदीकै नामबाट कुलेखानी जलविद्युत आयोजना नाम दिएको थियो। क्लियर भयो साथीहरू? नेक्स्ट प्रश्न छ, नेपालको कुन ठाउँमा तामा खानी रहेको प्रसिद्ध स्थान मानिन्छ? तामाको खानी। A Kulekhani, B Bandipur, C Tamrakhani Dolakha, option D Mustang. अप्सनको बनावट पनि भन्छ, यो म आन्सर हो। यसको राइट आन्सर के रहेछ साथीहरू? अप्सन सी दोलखाको ताम्राखानी। नेक्स्ट प्रश्न छ हाम्रो, नेपालको सबभन्दा अग्लो स्थानमा रहेको ताल कन्जिनसारा कुन जिल्लामा पर्छ? Option A Dolpa, option B Manang, option C Mustang, option D Humla. यसको राइट आन्सर छ बी नम्बरको मानाङ, बी मानाङ। नेक्स्ट प्रश्न छ हाम्रो, नेपालको सबभन्दा होचो भूभाग मुसहर्निया धनुषा समुद्री सतहबाट कति उचाइमा पर्छ? समुद्र सतह कति उचाइमा छ? होचो त भनेको छ मुसहर्नियालाई, तर यो समुद्र सतहदेखि कति उचाइमा छ भन्नाले कति तल छ या माथि छ भनेर समुद्रको उचाइदेखि थाहा हुन्छ नि त हो। अप्सन ए छ 59 metre, option B 70 metre, option C 100 metre, option D 50 metre. यसको सही उत्तर रहेछ ए 59 मिटर, समुद्र सतहदेखि 59 मिटरमा छ मुसहर्निया। क्लियर भयो? यसको माथिको उत्तर रहेछ मनाङको, मनाङ चाहिँ कति छ? यति मिटरमा छ, 5002 मिटरमा छ भने मुसहर्निया 59 मिटरमा छ। नेक्स्ट प्रश्न, अब नेपालको प्रसिद्ध पाल्पाको रानी महल कुन नदीको किनारमा छ? रानी महल पाल्पामा छ, यो क्लियर भयो। अब यो कुन नदीको किनारमा छ? किनभने पाल्पाको रानी महल नदीको किनारमै अवस्थित छ। हामी सबैले हेरेका छौँ यसको भिडियो, सरी यसको पिक्चर। अब यसको राइट आन्सर के छ, कुन नदी किनारमा छ भनेको A Kali Gandaki, option B Rapti, option C Bheri, option D Seti. यसको अप्सन ए बी सी डीमा सही उत्तर कुन हो साथीहरू? यसको सही उत्तर रहेछ काली गण्डकी, काली गण्डकी, अप्सन ए काली गण्डकी। त्यसरी नेक्स्ट प्रश्न, अब नेपालको कुन राष्ट्रिय निकुञ्ज एकसिङ्गे गैँडाका लागि विश्व प्रसिद्ध छ? एकसिङ्गे गैँडाका लागि प्रसिद्ध ठाउँ कुन हो, कुन ठाउँ हो भन्दाखेरि प्रसिद्ध कुन ठाउँ छ भनेको ए बर्दिया राष्ट्रिय निकुञ्ज, अप्सन बी चितवन राष्ट्रिय निकुञ्ज, अप्सन सी शुक्लफाँट राष्ट्रिय निकुञ्ज अनि अप्सन डी पर्सा राष्ट्रिय निकुञ्ज। यसको सही उत्तर रहेछ साथीहरू बी नम्बरको चितवन राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज, अप्सन बी चितवन राष्ट्रिय निकुञ्ज। नेक्स्ट क्वेसन छ हाम्रो। अब यसको थप कुराहरू पनि म थपिदिएको छु। यसको एक चितवन राष्ट्रिय निकुञ्ज एक सिंगे गैँडाका के के प्रसिद्ध, कुन कुन ठाउँ, कुन कुन जनावरबाट नामहरू प्रसिद्ध छ। जस्तै चितवन भनेको एक सिंगे गैँडाका लागि, पाटे बाघको लागि, अनि बर्दिया भनेको पाटे बाघ र जङ्गली हात्तीको लागि, अनि सगरमाथा राष्ट्रिय निकुञ्ज भनेको हिउँ चितुवा, कस्तुरी मृग अनि डाँफेका लागि, शुक्लफाँट वन्यजन्तु संरक्षण भनेको बाह्रसिंगेका लागि, अनि कोशी टापु भनेको अर्नाका लागि इम्पोर्टेन्ट छ, यो सोधेको पनि छ, अनि लाङटाङ भनेको रेड पान्डाको लागि। यो सब फेमस हो, प्रमुख चर्चित जनावरहरू र निकुञ्जहरू। नेक्स्ट प्रश्न छ हाम्रो, चाराको स्वर्ग भनेर नेपालको कुन ठाउँलाई चिनिन्छ? अप्सन ए कोशी टापु, अप्सन बी जगदीशपुर ताल, अप्सन सी घोडाघोडी ताल, अप्सन डी 20 हजारी ताल। कुन ठाउँ प्रसिद्ध हो, कुन ठाउँ चर्चित छ चाराको वर्ग भनेर नेपालको कुन ठाउँलाई चिनिन्छ? हो अप्सन ए कोशी टापु, अप्सन ए कोशी टापु। कोशी टापु चर्चित छ, चाराको स्वर्ग भनेर नेपालको कोशी टापुलाई मानिन्छ है। त्यसै नेक्स्ट प्रश्न छ, काठमाडौँको नजिकै रहेको शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जको स्थापना कहिले भएको हो? अप्सन ए 2058 साल, अप्सन बी विक्रम सम्वत 2060 साल, 2065 साल अनि 2040 साल। अनि यसको राइट आन्सर के छ? यसको राइट आन्सर साथीहरू छ विक्रम सम्वत 2058 सालमा स्थापना भएको हो यो काठमाडौँको नजिकै रहेको शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज। नेक्स्ट प्रश्न छ हाम्रो, लिच्छवी कालमा आकाशको पूर्णचन्द्र उपनामले कुन राजालाई चिनिन्छ? लिच्छवी कालमा आकाशका पूर्णचन्द्र उपनामले कुन राजालाई चिनिन्थ्यो? उपनाम पहिला पहिलाको राजाहरूको उपनाम दिएको थियो र उपनामले पनि चिनिन्थ्यो। जसमध्येमा छ यी राजाहरू, जस्तै ए छ मानदेव, अप्सन बी छ आँसु वर्मा, अप्सन सी छ नरेन्द्रदेव, अप्सन डी छ शिवदेव प्रथम। कुन नामले चिनिन्थ्यो यसलाई? यसको सही उत्तर के हो साथीहरू? यसको सही उत्तर छ बी अंशुवर्मा। अंशुवर्मालाई के भनिन्थ्यो? आकाशको पूर्ण चन्द्र उपनामले पनि चिनिन्थ्यो अंशुवर्मा, अप्सन बी अंशुवर्मा। अनि विभिन्न राजाहरू विभिन्न उपनामहरू दिएको छ, नोट गर्नु होला साथीहरू, इम्पोर्टेन्ट छ। पृथ्वीनारायण शाहलाई राष्ट्रिय निर्माता भनिन्थ्यो भने पृथ्वी वीर विक्रम शाहलाई शान्त स्वभावका राजा भनिन्थ्यो, उपनामहरू है। अनि महेन्द्र वीर विक्रम शाहलाई राष्ट्रवादी राजा, अनि ज्ञानेन्द्र वीर विक्रम शाहलाई अन्तिम राजा, अनि रणबहादुर शाहलाई विलासी राजा, अनि राजेन्द्र विक्रम शाहलाई के निर्बल राजा, अनि सुरेन्द्र विक्रम शाहलाई नाम मात्रका राजा भनिन्थ्यो नि, अनि त्रिभुवन वीर विक्रम शाहलाई प्रजातन्त्रका पिता, अनि वीरेन्द्र वीर विक्रम शाहलाई जनप्रिय राजा, अनि प्रताप सिंहलाई अल्पवायु राजा, अनि अल्पवायु राजा मरेको नि अल्पआयुमै, अनि गिरिवन युद्ध विक्रम शाहलाई नाबालक राजा। नोट गर्नुहोला साथीहरू, नयाँपन छ भने केही कुराहरू नोट गरिराख्नु होला, एक्जामको दृष्टिले राम्रो हुन्छ। अनि काठमाडौँ, अर्को प्रश्न छ, काठमाडौँ उपत्यकामा किराँतहरूलाई हराएर लिच्छवी शासन कसले सुरु गरेका थिए? किराँतहरूलाई हराएर काठमाडौँ उपत्यकामा किराँतहरूलाई हराएर लिच्छवी शासन कसले सुरु गरेका थिए? Option A Jaydev, option B Mandev प्रथम, option C Supushpa, option D Nimish. यसको सही उत्तर छ मानदेव, अप्सन बी, सरी के आयो अप्सन मानदेव, मानदेव हो, मानदेव प्रथम। यसको राइट आन्सर हो मानदेव हो, यसको right answer option B Mandev. Mandev प्रथमले किराँत राजा गालीजुम गालीजुम है, गालीजुमलाई पराजित गरेका थिए भने यस विजयपछि काठमाडौँ उपत्यकामा लिच्छवी शासन मजबुत रूपमा स्थापित भयो। अनि चाङ्गु नारायणको शिलालेख इस्वी सम्वत 464 यस घटनाको ऐतिहासिक प्रमाण पनि मानिन्छ। यो चङ्गु नारायणको शिलालेखमा पनि यसको बारेमा उल्लेख गरिएको छ। अनि यसैलाई आधार मानेर अनि मानदेव प्रथमलाई किराँत राजाका गालीज्यूलाई पराजित गरेर काठमाडौँ उपत्यकामा किराँतहरूलाई हराएर लिच्छवीको शासन सुरु गरेका थिए। कसले? मानदेव प्रथमले। नेक्स्ट प्रश्न छ हाम्रो, दिगो विकासका लक्ष्यहरू एसडीजी लाई अर्को कुन नामले चिनिन्छ? A agenda 2020, option B transforming our world 2030 अनि एजेन्डा, अनि अप्सन सी छ रियो घोषणा, अप्सन डी विश्व सुधार एजेन्डा। यसको राइट आन्सर के छ साथीहरू? यसको राइट आन्सर रहेछ transforming our world, option B को ट्रान्सफर्मिङ our world 2030 agenda, यो हो राइट आन्सर। यससँग सम्बन्धित कुरा छ यहाँ सही उत्तरमा बीमा छ। अनि रियो घोषणा, अब तलको पनि कुराहरू म थपेको छु, जस्तै रियो घोषणा के हो भनेको, रियो घोषणा भनेको वातावरण र विकास सम्बन्धी जारी गरिएको एक ऐतिहासिक अन्तर्राष्ट्रिय दस्तावेज हो। रियो घोषणा भनेको संयुक्त राष्ट्रसङ्घले को 70औं महासभाले सन् 2015 सेप्टेम्बर 25 मा यो एजेन्डा पारित गरेको थियो भने यसको मुख्य नारा भनेको ट्रान्सफर्मिङ our world, हाम्रा संसारका रूपान्तरण रहेको छ। यो सन् 2016 देखि 2030 सम्म 15 वर्षको लागि यो लागि विश्वभरका लागि हुने सुधार खाका हो। अनि नेक्स्ट प्रश्न छ हाम्रो, दिगो विकासको कुन लक्ष्यले सबको लागि समावेशी र समतामूलक गुणस्तरीय शिक्षा सुनिश्चित गर्ने भन्छ? अप्सन ए लक्ष्य 2, अप्सन बी लक्ष्य 3, अप्सन सी लक्ष्य 4, अप्सन डी लक्ष्य 5। यसको सही उत्तर छ लक्ष्य 4। लक्ष्य 4 मा लक्ष्य दिगो विकासको कुन लक्ष्यले सहभागी, समावेशी र समतामूलक गुणस्तरीय शिक्षाको कुरा गरेछ भने लक्ष्य 4, सी नम्बरको अप्सन। लक्ष्य 4 मा दिगो विकासको लक्ष्य 4 मा समावेशी कुरा गरेको छ, समावेशी र समतामूलक गुणस्तरीय शिक्षाको। यसमा थपेको कुरा छ सही उत्तरको सी लक्ष्य 4 भइहाल्यो। अनि फर्मुला या त याद गर्ने, दिगो विकासको जम्मा 17वटा लक्ष्य छ। कतिवटा छ? 17वटा। यहाँ 17वटा मैले समावेश गरिएको छु। छोटोमा फर्मुला हो एउटा, जस्तै गरिबी, भोकमरी, स्वास्थ्य, शिक्षा, लैङ्गिक समानता, खानेपानी र ऊर्जा, आर्थिक वृद्धि, उद्योग, समानता, सहर, उपभोग, जलवायु र जल, जमिन, शान्ति, समझदारी। यो चारवटै यो टिपोट गर्नुहुन्छ भने चारटै शब्दहरू जुन छ, सरी 17वटै शब्दहरू जुन छ, यो 17वटा शब्दहरू जुन छ हाम्रो दिगो विकासका लक्ष्यहरू उल्लेख गर्छ। नेक्स्ट प्रश्न, सार्क कृषि केन्द्र, सार्क कृषि केन्द्र, सार्क एग्रिकल्चर सेन्टर कहाँ रहेको छ? A Kathmandu Nepal, B Naya Delhi Bharat, option C Dhaka Bangladesh, option D Islamabad Pakistan. सार्कको कृषि केन्द्र कहाँ छ? ढाका, बङ्गलादेशको ढाकामा। अप्सन सी ढाका बङ्गलादेश। यो सार्क कृषि केन्द्र भयो। जस्तै अरू अरू केन्द्रहरू कहाँ कहाँ छ सार्क केन्द्रहरू, यो पनि नोट गर्नुहोला साथीहरू। मैले थप सामग्री अर्को भिडियोमा त ल्याउने रहेछु। यो यसको सही उत्तर रहेछ सी ढाका बङ्गलादेश हो। जस्तै म यसै कुरा गर्दाखेरि जस्तै काठमाडौँ के को लागि हो भने क्षयरोगको लागि हो भने, नयाँ दिल्ली के को लागि हो त्यो पनि कमेन्ट गर्नु होला। अनि इस्लामाबाद भनेको के को लागि, ऊर्जाको लागि होला होइन, ऊर्जाको लागि हो भने। अनि यो नयाँ दिल्ली के को लागि हो मलाई कमेन्ट गर्नु होला यसको उत्तर। अनि सार्क क्षयरोग केन्द्रको स्थापना नेपालमा कहिले भएको हो? क्षयरोग केन्द्रको स्थापना नेपालमा कहिले भएको हो? एक सन् 1990 विक्रम सम्वत सन् सरी सन्, अप्सन बी छ सन् 1992, सन् 1994, अप्सन डी छ सन् 1987। यसको राइट आन्सर रहेछ 1992, सन् 1992, अप्सन डी, अप्सन बीमा छ सन् 1992 मा स्थापना भएको सार्क क्षयरोग केन्द्रको स्थापना। नेक्स्ट प्रश्न छ हाम्रो, सार्क क्षयरोग केन्द्रको नाम परिवर्तन गरी सार्क क्षयरोग तथा एचआईभी एड्स केन्द्र कहिले राखियो? यो सार्क केन्द्रको क्षयरोगको केन्द्र नाम परिवर्तन गरेर सार्क क्षयरोगको एचआईभी एड्स केन्द्रको नाम राखिएको छ। त्यो कुन डेटमा हो? अप्सन यस प्रकार छ, ए सन् 2005, अप्सन बी सन् 2007, अप्सन सी सन् 2010, अप्सन डी सन् 2014। यसको सही उत्तर रहेछ अप्सन ए सन् 2005 मा। यो नाम चाहिँ परिवर्तन गरेको अप्सन ए सन् 2005 मा यो चाहिँ चेन्ज गरेर एचआईभी एड्स केन्द्र राखिएको हो।
त्यसरी नेक्स्ट प्रश्न छ हाम्रो, सार्कको झन्डा लोगो कसले डिजाइन गरेका हुन्? सार्कका झन्डा A Madan Chitrakar, option B Shailendra Maharjan, option C नेपालका कलाकार नैली श्रेष्ठ, अप्सन डी भारतका कलाकार। यसको सही उत्तर के छ? यसको सही उत्तर छ अप्सन बी शैलेन्द्र महर्जन। शैलेन्द्र महर्जनले सार्कको झन्डा लोगो डिजाइन गरेका हुन्, शैलेन्द्र महर्जन। नेक्स्ट प्रश्न छ हाम्रो, मध्य मर्स्याङदी जलविद्युतीय आयोजना 70 मेगावाट कुन देशको सहयोगमा निर्माण भएको हो? अप्सन ए छ Japan, option B Germany, option C बेलायत, अप्सन डी चीन। यो कसको सहयोगमा बनेको छ भने म्याक्स स्याङदी जलविद्युत आयोजना 70 मेगावाटको, यो option Germany B, option B right answer हो साथीहरू। यसको बी राइट आन्सर हो, बी चाहिँ राइट आन्सर हो। जर्मनीको सहयोगमा मध्य मर्स्याङदी जलविद्युत आयोजना 70 वाटको सहयोगमा निर्माण भएको हो। अनि अर्को प्रश्न छ, सेती दोस्रो जलविद्युत आयोजना कुन देशको सहयोगमा बनेको हो? Option A Bharat, option B चीन, option C Japan, option D France. यसको सही उत्तर रहेछ बी चीन। चीनको सहयोगमा यो सेती दोस्रो जलविद्युत आयोजना निर्माण भएको हो। साथीहरू, हामीले यो पृथ्वी हाम्रो पुर्खाहरूबाट उपहार पाएको होइन, हाम्रा सन्तानहरूबाट साप्टी, हाम्रो सन्तानहरूबाट, यो प्रसिद्ध भनाइ कसको हो? A Mahatma Gandhi, option B Lester Brown, option C Gro Harlem Brundtland, option D Barbara Ward. यसको सही उत्तर रहेछ, सही उत्तर बी लेस्टर ब्राउन। लेस्टर ब्राउनले हामीले यो पृथ्वी हाम्रा पुर्खाहरूबाट उपहार पाएका होइनौँ, हाम्रा सन्तानहरूबाट साप्टे लिएका हौँ, यो भनाइ लेस्टर ब्राउनको हो। यसरी अर्को प्रश्न छ, प्रसिद्ध कृति चीन हराएको मान्छेको लेखक को हुन्? A Narayan Wagle, option B Madan Krishna Shrestha, option C Harivansh Acharya, option D Amar Neupane. यसको सही उत्तर रहेछ सी हरिवंश आचार्य। हरिवंश आचार्य। हस् साथीहरू, यो भिडियोमा हामीले यतिकै प्रश्न लिएर आएका थियौँ। यो भिडियो कस्तो लाग्यो हामीलाई कमेन्ट गरेर भन्नुहोला। यस्ता थप भिडियो चाहिएको छ भने हामीलाई सहयोग गर्नुहोला र भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। यस्ता भिडियोको लागि हामीलाई कमेन्ट गरेर हामीलाई सल्लाह सुझाव दिनुहोला र यस्ता थप भिडियोहरूमा अझै पनि ल्याउने वाचाको साथ आजको भिडियोबाट बिदा हुन चाहन्छौँ। हस्त, धन्यवाद।